नेपालो अघेरो सहिद लखन थापा मगरो काठभोङ बुलिचुकुऔ आर्मिटमा याकाङ जाट्च अघेरो सहिद लखन थापा मगर आर्मिटमा खुल्ला खेर्च गेसमा निस्वाङ के चु निस भ्याटमले। नेपालो अघेरो सहिद लखन थापा मगरो नुङसेटाङ काजुस हटै बलिदानो आर्मिटमाङ होस्कुङ काठभोङ बुलिचुकुऔ आर्मिटमा याको अवसराङ इसै शाहको निस याक काठमाडौँ शहीद गेट होडा बुढानीलकण्ठसम्म 4 किलोमिटरो खेर्के गेसमा भव्य रूपाङ भ्याटचाले। गेसमाओ मास्टोलाक पूर्ण लक्ष्मी नेउपाने हटै लेन्झालाको बिढाङ रूपेश कार्की उपाधि जितमलेको। गेसमाओ उपाधि जितप्याक मास्टो हटै लेन्झालाक छुट्टा छुट्टै विधाङ नेउपाने हटै कार्की नगद रु सोम चुबाङ्गा बाङ मेडल ट्रफी हटै प्रमाणपत्र दिनमलेकाङ। अघेरो सहिद थापा मगरो बलिदानो मनिता जाच्चै होस्कुङ लिस्या हटे पेलिसा रूपाङ प्रचार प्रसार हटै लेन्जा पुस्ताङ स्वास्थ्य खेलकुद रोस हटै लिस्या नुङसेट लाको रिन्हाक हटै गौरव फैलेटिकी उद्देश्य नेपाली कल्चर मिडिया प्रालिए जाट्च मासबाराङ नेपाल मगर गुमस्टा मुली संरक्षक हटै अघेरो सहिद लखन थापा मगर आर्मिटमा प्रतिष्ठानी संयोजन भूमिका गेसमल्या। भ्याट्च गेसमाओ लेन्झालाक लिस्या स्थानाङ गणेश सिंह, सोमान ठामाङ श्रीकाश राई हटै सान्त्वना स्थानाङ कुलबहादुर बस्नेती खेर भ्याटमलेकाङ। हटै मास्टोलाक निस्या ठामाङ निर्मला केसी, सोमान ठामाङ आशा राउत हटै सान्त्वना ठामाङ सिर्जना विष्ट खेर्म डुरी भ्याटमलेकाङ। मास्टो हटै लिन्झा निस्वान बिढाङ निस्या सोमान हटै सान्त्वना छान्चकोके छुट्टा छुट्टै निस चु बाङ्गा बाङ काट चु बाङ्गा बाङ हटै बाङ्गा बाङ हिल्च हटै ट्रफी मेडल हटै प्रमाणपत्र दिनमलेकाङ। होटो चाटमन लेन्जालाको टप चुवाङ क्रमशः तेन्जिङ शेर्पा, ठेकेन्द्र शर्मा, निर्मल केसी, प्रभात कुलुङ, शिवशरण गुरुङ हटै निखिल चौधरी खेर्म डुरी भ्याटमलेकाङ। हटै मास्टो लाग्न टप चुवाङ क्रमशः फुलमती राणा, सुहानी गुरुङ, रेशमा कुमारी रावल, अनुसिया तण्डुकार, सन्ध्या राई हटै सुमनी राई खेर्म डुरी भ्याटमलेकाङ। होस्कोइ नै हिलमा निस बाङ मेडल हटै प्रमाणपत्र दिनमलेकाङ। हटै खेर्म भ्याट्च पट्टडेनाङ बुढास मास्टो हटै लेन्झा पट्टडेनाङ मार्च उमेरो माझा हटै लेन्झा विधाङ खेर्च कोकेर हिलमा मेडल हटै प्रमाणपत्र याचिसमल्या। हटै खेर्च गेसमा भ्याट्च कोके मेडल हटै प्रमाणपत्र मोल्च पट्टकोके लखन थापा मगरो फोटो लेच टी-सर्ट हटै प्रमाणपत्र याचिसमल्या। खेर्च गेसमा जित्चकोके नेपाल मगर मुली घुमस्ठाव मुली ज्ञानेन्द्र पुन मगर, सांस्कृतिक संस्थानो कराङ्च प्रबन्धक किरण बाबु पुन मगरकोइ पुरस्कार हटै प्रमाणपत्रको पुङमलेकाङ। खेर्च गेसमा शहीद गेट भद्रकाली होडा सुरु छान्म जमल, लैनचौर, नारायण गोपाल चोक, गोलफुटार, बुढानीलकण्ठ, चपली घुम्टी, म्हाक्च पासीकोट, श्रीराम सिपाल छान्चै नेपाली कल्चर मिडिया इमाङ टाकम भ्याटमल्या। खेरमा भ्याटप्याक बुढानीलकण्ठ पासीकोटाङ लेच नेपाली मिडिया कल्चर प्रालियो आरभाङ जाचिस पुरस्कार पुङ्च मासबार लखन आर्मिटमा झुरुम हटै रोस रेबसो मासबाराङ गाक्छै नेपाल मगर मुली गुमस्ठा मुली ज्ञानेन्द्र पुन मगरी नेपालो अघेरो सहिद लखन थापा मगरके लिस्या विभूति खासके पट्टकुङ न साझा धारणा छानके परिस्के होस्काङ। हटै होस्कोइ होसै मुद्दाङ न राहच निर्वाचनाङ मत यहाँके काट आधार न लेच डेकाङ। लखन थापा मगरो योगदान हटै बलिदानिङ पट्टकोइ प्रेरणा छानके न विश्वास डाकाङ।
नेपालको प्रथम शहीद एकजना छ, त्यो भनेको प्रथम शहीद भनेको लखन थापा मगर हो। त्यसमा सबै हामी विश्वस्त छौँ र सबैलाई विश्वस्त रहन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र सँगसँगै भनेका छौँ हामीले लखन थापा मगर नेपालको प्रथम शहीद, उनको त्याग तपस्या र बलिदानले गर्दाखेरि आज हामी लोकतन्त्र आफ्नो आवाज हामीले चाहिँ स्वतन्त्र ढङ्गले राख्न पाइरहेका छौँ। आज कुनै राजनीतिक पार्टी लोकतन्त्र र गणतन्त्रको लागि चाहिँ स्थापना भएछ भने ती सबै राजनीतिक पार्टी र विभिन्न सङ्घ संस्था समूहहरूले चाहिँ त्यो उहाँ लखन थापाबाट सिक्न जरुरी छ। त्यस कारणले हामीले भनिरहेका छौँ नेपालको राष्ट्रिय विभूतिको रूपमा हामीले प्रथम शहीद लखन थापा मगरलाई यथाशक्य मन्त्री परिषदमा निर्णय गरेर घोषणा गरियोस् भनेर भनेका छौँ। र आजको यो कार्यक्रम पनि बुलन्द माग, बुलन्द आवाज पनि यो आज। र यो सँगसँगै हामीले भनेका छौँ लखन थापा स्मृति प्रतिष्ठान र नेपालको प्रथम शहीदको नाममा छ। यो त हामीले समुदाय स्तरमा नेपाली जनताले स्थापना गरेको संस्था हो। तर हामीले भनिरहेका छौँ हामीले लखन थापा मगर प्रथम सहिद लखन थापा मगर स्मृति प्रतिष्ठान जसरी बीपीको नामबाट, जसरी मदन भण्डारीको नामबाट, जसरी गणेशमानको नामबाट, जसरी विभिन्न साहित्यिक व्यक्तित्वको नामबाट नेपाल सरकारले विभिन्न चाहिँ सरकारी प्रतिष्ठानहरू बनाएको छ, त्यस्तै प्रतिष्ठान लखन थापा स्मृति प्रतिष्ठान पनि नेपाल सरकारले बनाउनुपर्छ भनेर हामीले निरन्तर भनिरहेका छौँ। दुःखद कुरा भन्नुपर्छ, आज हामीले मगर सङ्घले, मगर समुदायले मात्र लखन थापाको कुरा गर्नुपर्ने विडम्बना छ। यो देश बहुजातीय देश हो, यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश हो र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा आज लखन थापा मगर मगरको लागि मात्रै मरेका थिएनन्। लखन थापाले आफ्नो ज्यान आहुति मगर समुदायको लागि मात्र गरेका थिएनन्। उनले नेपालका सम्पूर्ण नेपाली जनताको मुक्तिका लागि, नेपालका सम्पूर्ण प्रजातन्त्र प्रेमी जनताको लागि, सबैको न्याय र स्वतन्त्रका लागि उनले आफ्नो ज्यान आहुति दिएका थिए। त्यसकारणले भन्न चाहन्छौँ, नेपालका सबै जात जातिहरूको साझा एजेन्डा हो लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्ने कुरा। र त्यस कारणले भनिरहेका छौँ, नेपालका राजनीतिक पार्टीहरूको एजेन्डा हो। अहिले चाहिँ हामीले भनिरहेका छौँ, 2082 जेठको 21 गते चुनाव हुँदैछ। चुनावमा ती सबै राजनीतिक पार्टीहरूलाई हामीले प्रश्न गरिरहेका छौँ, नेपालको प्रथम सहिद लखन थापा मगरलाई राष्ट्रिय विभूति गरेर घोषणा गराउने र उनलाई, उनका परिवारलाई क्षतिपूर्ति दिने लगायतका विषयमा तपाईँको दलको आधिकारिक धारणा के हो भनेर हामीले प्रश्न गरेर हामीले चाहिँ मतदान गर्दैछौँ आज। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब हिजोको दिनमा जस्तो आश्वासन दिएर अबको दिनमा चाहिँ अब राजनीतिक चाहिँ तपाईँहरूको अभिष्ट पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि पनि म यहाँ सबैलाई भन्न चाहन्छु, आज फागुन 2 गते लखन थापा स्मृति दिवस, यो दिवसको दिनबाट नेपालका राजनीतिक पार्टी, नेपालका सबै विभिन्न शक्ति केन्द्रहरूले चाहिँ यो बुझ्न जरुरी छ र हामी सबैले लखन थापालाई न्यायको लागि सबैले आफ्नो तह तब्काबाट बुलन्द आवाज उठाउन जरुरी छ। र तपाईँहरू सबै, हामी सबैले लखन थापाले कोरेको बाटोमा, लखन थापाले खनेको मार्गमा हामी सबै सँगसँगै लामबद्ध भएर अगाडि बढ्दै नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान र नेपालको जुन गरिमा छ, नेपाल जुन स्वतन्त्र देशको रूपमा रहेको नेपाल छ, यसलाई यही स्वतन्त्रताको रूपमा, यही स्वाभिमानी देशको रूपमा विश्वमा सामुना नेपाललाई चाहिँ नेपालीहरूको शिर सगरमाथा जस्तै उच्च बनाएर अगाडि बढाउनमा लखन थापाको योगदानबाट हामीले सिक्दै अगाडि बढ्नमा सम्पूर्ण नेपालीहरूलाई प्रेरणा मिलोस्, यही शुभकामना राख्न चाहन्छु।
मासपारङ्गाक चाहिँ अघेरो सहिद लखन थापा मगर आर्मिटमा प्रतिष्ठानमुली जीवन आले मगरे नेपालो अघेरो सहिद लखन थापा मगर तथ्य हटै प्रमाण आधाराङ पट्ट डेनाङ अघेरो सहित लेच डे चाहिँ हिकात विवादको छिक्के पार्च डे चाहिँ होस विषयाङ प्राज्ञिक बहस जाटके तयार लेचन डेकाङ। अघेरो सहिद लखन थापा मगरके ढिलो माजाटमा लिस्या विभूति खासकेन जोरदार माग जाटकाङ।
दार्शनिक हिसाबले जहाँनिया राणा शासनको विरुद्धमा प्रजातन्त्र स्थापना गराउने उद्देश्यका खातिर शहादत प्राप्त गर्ने नेपालका प्रथम सहिद लखन थापा मगर र उहाँका सहयोद्धाहरू हुनुहुन्थ्यो। त्यस कारणले पनि नेपालको राजनीतिक इतिहासमा जनसरकार नै गठन गरेर एउटा प्रजातन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य लिएर सर्वप्रथम नेपाली जनताहरू 2000 भन्दा बढी नेपाली जनताहरू प्रत्यक्ष रूपमा सहभागी भएर यो चाहिँ लखन थापा मगरको नेतृत्वमा जुन किसिमको एउटा प्रजातान्त्रिक आन्दोलन अगाडि बढेको थियो त्यसको ऐतिहासिक महत्त्व रहेका छ। त्यसकारणले आजका दिनमा कहिलेकाहीँ हामी लखन थापा मगरबाट भन्दा पनि अगाडि केही व्यक्तिहरू शासकको हातबाट अथवा शासकको आदेशमा मारिएका थिए भनेर जुन खालको कुराहरू हुँदैछ त्यसमा हामी प्राज्ञिक बहस गर्न तयार छौँ। हामी क्वेसन गर्न चाहन्छौँ, मितिको आधारमा होइन, कसैले मृत्युवरण गर्दैमा ऊ शहीदको कोटीमा पर्छ कि पर्दैन, यो बारेमा आजको त्यो प्राज्ञिक वर्गले चाहिँ चिन्तन मनन गर्न जरुरी छ। शहीदको कोटीमा पर्ने प्रथम सहिद लखन थापा मगर नै पहिलो व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ र ऐतिहासिक तथ्य प्रमाणले पनि यो कुरालाई चाहिँ पुष्टि गरिसकेको छ। त्यसकारणले यो विषयलाई अलिकति पनि चाहिँ तलमाथि गर्ने खालको चाहिँ एउटा प्रपञ्च अथवा षड्यन्त्र अथवा यस्ता किसिमका चाहिँ खेलहरू भयो भने त्यो कुरा चाहिँ स्वीकार्य हुन सक्दैन र भन्ने कुरा म यो कार्यक्रम मार्फत चाहिँ व्यक्त गर्न चाहन्छु। र नेपालका प्रथम सहिद लखन थापा मगरलाई लोकतन्त्रको प्रतीकको रूपमा राष्ट्रिय विभूति अविलम्ब घोषणा गरियोस्। आजको यस कार्यक्रम मार्फत यो विशेष दिनमा म जोरदार माग गर्न चाहन्छु नेपाल सरकार र राज्य समक्ष।
रोसरेबस संस्थानो कराङ्च प्रबन्धक किरण बाबु पुन मगरे नेपालो अघेरो सहिद लखन थापा मगरो मनिटाङ लिस्या विभूति खासके बाटी लहु लहु ठामिङ पट्टकोइ लङ्घन जाटके परिस्के आवश्यक लेचटे चाहिँ होस्कोइ टनाक्च लाम टनाकाङ वाम अघेर नुङके बाटी आर्मिटमा याके प्रेरणा याके होस्काङ।
प्रथम सहिद लखन थापा मगर राष्ट्रिय गौरव हो, हाम्रो धरोहर हो। उहाँलाई हामीले राष्ट्रिय विभूति बनाउनको लागि सम्बन्धित सम्पूर्णले आफ्नो क्षेत्र अनुसार, आफ्नो क्षेत्राधिकारमा पाएको जिम्मेवारी अनुसार हामीले राज्यलाई एउटा त्यही खालको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि दबाब दिन जरुरी छ। यसको लागि सांस्कृतिक संस्थानको तर्फबाट ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र प्रथम सहिद लखन थापा मगरज्यूप्रति पुर्खाको शान, एउटा मगर समुदायको सभ्यताको प्रतीक र मगर समुदायले गर्व गर्ने प्रारम्भिक एउटा इतिहासको निर्माता पनि लखन थापा मगरज्यूप्रति उच्च भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको बाटोलाई, उहाँले देखाएको जुन मार्गलाई त्यसलाई अङ्गीकार गर्दै नयाँ संस्कृति रूपान्तरण गर्दै अगाडि बढ्नु हाम्रो दायित्व हो। यसर्थ हाम्रो स्वाभिमान, हाम्रो वीरता, हाम्रो चाहिँ पुर्खाको चाहिँ देखाएको बाटोलाई हामीले पहिचान गर्न सकेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। यसर्थ पनि त्यही स्वाभिमानलाई, त्यही कीर्तिमानलाई अङ्गीकार गर्दै अहिले सांस्कृतिक संस्थानको अभिभावनामा हुँदै गर्दा यही बाटो अनुसारको जुन एउटा शिरोधार्य गर्दै अगाडि बढ्दाखेरि तपाईँहरूको शिरलाई झुक्न दिएको छैन। यो पनि कहीँ न कतै श्रेय, कहीँ न कतै एउटा मार्गदर्शकको रूपमा, अदृश्य शक्तिको रूपमा स्वर्गीय लखन थापा मगरज्यू मेरो शिरमा सदा हुनुहुन्छ।
अघेरो सहिद लखन थापा मगर आर्मिटमा खेर्च गेस्माओ संयोजक हटै नेपाल मगर गुमस्टाव मार्च मुली रक्षा बहादुर रैका मगरे गेस्माङ मोल्च हटै दुष्च पट्टको के जिलौ हटै सेगिन्ना यहाँ चाहिँ राहच याकाङ खात्म काजु चाटक्याङ विश्वास डाकाङ। हटै होस्कोइ इस गेस्मा मात्रै मालेम नेपालो अघेरो सहिद लखन थापा मगरो योगदान के आर्मिट चाहिँ मनिटा जाटके हटै होस्कुङ काजुसिङ प्रेरणा लाके बाटी गेस्मा जाच्च होस्काङ। जोङे इन्नाङ न लखन थापा मगर के ओसके दृष्टिकोण विभेदकारी लेचडे चाहिँ होस्कुङ म्यारमिनाङ पढिसके पढिसाके जाटके परिस्के हटै हिकाट गुमस्टाओ म्यारमिन लखन थापा मगरो म्यारमिनाङ डाके परिस्के माग डाकाङ।
आजको यो महत्त्वपूर्ण घडीमा जति पनि खेलाडी साथीहरू सहभागी हुनुभयो र सहभागी मध्ये कतिपय विजयी हुनुभयो, कतिपय उपविजेता बन्नुभयो, विभिन्न व्यक्तित्वहरूले विभिन्न विधामा विभिन्न पुरस्कारहरू प्राप्त गर्नुभयो, विभिन्न प्रमाणपत्रहरू प्राप्त गर्नुभयो। यहाँहरू सबैलाई म आयोजक समितिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहभागिता अझ उत्साहजनक रूपमा हुनेछ भन्ने कुरा म विश्वस्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज हामी सामान्य एउटा खेलकुद कार्यक्रमको लागि मात्रै यो कार्यक्रम आयोजना गरेका थिएनौँ। हामीले साँच्चै नै नेपालका प्रथम सहिद जसले 104 वर्षे जहानिया राणा शासनको विरुद्धमा अथवा तपाईँ हामी जनताको पक्षमा जनविद्रोह गर्दा 1933 सालमा उहाँलाई तत्कालीन तानाशाह जङ्गबहादुर राणाको शासनकालमा उहाँलाई झुन्ड्याएर हत्या गरियो। त्यही हत्या गरेको आज 149 वर्ष भएछ। 149 वर्षको अन्तरालमा उहाँलाई हामीले पटक पटक नेपाल सरकार लगायत विभिन्न तह र तब्कामा शहीद घोषणा गराउनका लागि हामीले विभिन्न माध्यमबाट दबाब दिँदै आएका थियौँ। अघि यहाँ हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, बल्ल तल्ल लामो लामो रस्सा कसी पश्चात बल्ल हामीले उहाँलाई प्रथम शहीद घोषणा गर्न सफल भयौँ। तथापि अझै पनि नेपालका प्रथम शहीद लखन थापा मगरप्रति दृष्टिकोण फरक छ। उहाँलाई शहीद त घोषणा गरियो, तर जुन शहीदलाई सम्मान गर्नुपर्ने हो उहाँलाई उचित सम्मान पुगेको छैन। हामीले भन्दै आएका छौँ, प्रथम सहिद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। प्रथम सहिद लखन थापा मगरको नाममा विभिन्न विद्यालयहरू, युनिभर्सिटीहरू, बाटोहरू, पुलहरू निर्माण हुनुपर्छ। प्रथम सहिद लखन थापा मगरको जीवनीसँग सम्बन्धित विषयहरूमा विभिन्न विद्यालयमा पाठ्यक्रमहरू राखिनुपर्छ। प्रथम शहीदको नाममा एउटा सङ्ग्रहालय निर्माण गर्नुपर्छ। त्यसको लागि हामीले बारम्बार आवाज उठाइआएका छौँ, तर पनि सरकारले यसलाई व्यवस्था गरेको छ। आजको यो कार्यक्रम, जुन कार्यक्रम हामीले औपचारिक रूपमा आज यो पहिलोचोटि हामीले अलिक फरक ढङ्गले कार्यक्रम गर्ने गरेका थियौँ, आज हामीले फरक ढङ्गबाट जुन चाहिँ खुल्ला दौड प्रतियोगिता, जुन चाहिँ सयौँ सङ्ख्यामा यहाँहरू लखन थापा मगर जो प्रथम शहीद हुनुहुन्छ उहाँको छातीमा उहाँको फोटो राखेर हामीले यो दौडमा सडकमा हामीले उहाँलाई प्रदर्शन गर्ने मौका पायौँ। यो हाम्रो दबाब हो, यो राज्यको लागि हामीले दबाब हो, ताकि हामीले उहाँको सम्मानमा, शहीदको सम्मानमा, उहाँको स्मृतिमा जति पनि राज्यले गर्नुपर्ने न्यूनतम कार्य पनि नगरेको कारणले गर्दा यो दबाबमूलक हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ र यो कार्यक्रममा यहाँहरू सबैजना उपस्थित हुनुभयो, सहभागिता जनाइदिनु भयो। विभिन्न विभिन्न खेलकुद प्रेमीदेखि लिएर सङ्गीत प्रेमी कलाकारहरूदेखि लिएर पत्रकारदेखि लिएर सुरक्षा निकाय सम्पूर्ण क्षेत्रका विभिन्न साहित्यकार लगायतका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभयो। मलाई असाध्यै खुसी लागेको छ यहाँहरूको आजको यो उपस्थिति, आजको यहाँको यो जुन उत्साहजनक रूपमा यहाँहरूले सहभागिता जनाउनु भयो, हामीलाई अब पक्कै पनि विश्वास छ प्रथम सहिद लखन थापा मगरको वास्तवमा सपना अलिकति भए पनि साकार भएको छ, उहाँलाई सकुन मिलेको छ। यति भयो भने हामीले आगामी दिनहरूमा पनि उहाँको सम्मानमा कार्यक्रमहरू निरन्तर हामीले गर्ने गर्दैछौँ। र आज खास गरेर यो कार्यक्रम हामीले यो पहिलो पटक काठमाडौँमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको संरक्षकत्वमा, नेपाली कल्चर मिडियाको आयोजनामा र प्रथम सहिद लखन थापा स्मृति प्रतिष्ठानको समन्वयमा यो कार्यक्रम हामीले संयुक्त रूपमा आयोजना गरेका छौँ। यो कार्यक्रम थालनी मात्रै हो, यो पहिलोचोटि हो। पहिलोचोटिको कार्यक्रम भएको कारणले गर्दा हाम्रो व्यवस्थापनमा केही कमी कमजोरीहरू हामीले महसुस गरेका छौँ। यो हामी यहाँ कार्यक्रम निरन्तर गर्नेछौँ। हामी प्रत्येक वर्ष यो कार्यक्रम गर्नेछौँ र आगामी दिनमा गर्ने कार्यक्रमहरूमा आजको यो कमी कमजोरीलाई हामी पक्कै पनि सुधारेर अझै व्यवस्थित र अझै भयावह ढङ्गबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
होस्कुङ आयोजक गुमस्टा नेपाली कल्चर मिडिया मुली अविनाश थापा मगरे अघेरो सहिद लखन थापा मगरो बलिदानो मनिटा जाचै होस्कुङ लिस्या हटै पेलिस्याङ हटै रेन्जा पुस्ताङ स्वास्थ्य गेसमा रोस हटै लिस्या नुङसेट लाको रिन्हाक हटै गौरव फैलडिके उद्देश्य इस खेरके गेसमा जाचिस डेचै राहाच लेसकोआङ अझै कराङ्च हटै खाटाकमा मासबार जाटके प्रतिबद्धता न जाटकाङ।
सहभागितालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै नमन गर्न चाहन्छु। प्लस आजको यो दौड भनेको के अरे दौड मात्रै नभएर शहीदलाई सम्मान पनि हो। यसपालिबाट हामीले धेरै कुरा सिक्यौँ। यो 4-5 दिनदेखि हप्ता दिनभित्रमा अर्गनाइज गर्न कोसिस गरेको कार्यक्रम भएकोले गर्दाखेरि अलिकति अस्तव्यस्तको फिल भएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। र अब आउने वर्षमा चाहिँ योभन्दा बृहत र योभन्दा व्यवस्थित रूपमा कार्यक्रम सञ्चालन गर्ने हामी बाचा गर्दछौँ हजुरहरूको सामु।
मासबाराङ आक्चै अघेरो सहिद लखन थापा मगर आर्मिटमा प्रतिष्ठानके सल्लाह याचको हटै नुङसेट वार्चको श्रीराम प्रसाद उपाध्याय लखन थापा मगरो बार्याङ थप तथ्य हटै प्रमाणो बार्याङ अध्ययन अनुसन्धान छान्म लेचन सेटमिन याहाकाङ।
लखन थापाको सन्तति अहिले पनि दार्जिलिङमा हुनुहुन्छ। उहाँको सन्ततिहरू कहाँ कहाँ हुनुहुन्छ भनेर हामीले खोजी गऱ्यौँ। अब हामी छिट्टै दिल्ली पनि जान्छौँ, त्यहाँ पनि नेसनल आर्काइभमा त्यहाँ पनि हामीहरू जान्छौँ र लखन थापाको विषयमा फिल्म बनाउने, गीत बनाउने यस्तो हाम्रो प्रोसेस छ।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर बुलियो ओडामुली श्रीराम केसीए लहो उडाङ जाचिश्च मासबारे मराङम सेच डेचै राहाच याक्वाङ खाटम काजुस जाटक्याङ जोड याहाकाङ। गेसमा जाक्चको स्वास्थ्याङ रिन्नाक्लेच भर्मीको हटे अघेरो सहिद लखन थापा मगर हटै पट्टन सहितको के मनिटा डाचै हिकाट क्षेत्र मनिटा जाटके परिस्के भर्मीको हिकाट गुमस्टा मुली प्रतिनिधिको पत्रकार सिप्या लख हिकाट भर्मीको माछबाराङ ढलिङ मोलमलेकाङ। खेर्च गेसमाके ओसै कराङ्च पत्रकार प्रकाश प्रसाद उपाध्याय हटे मास्टर मित्रसेन आर्मिटमा गुमस्टाव अघेरो मुली त्रिलोकसिंह थापा मगरे खेर्च गेसमाए अघेरो सहित के आर्मी टाक चै होस्कुङ योगदानो बार्याङ मिन्हाम पुस्ताको किन सेटमिन याहाकेयाङ कराङ्च काजु जाट्च प्रतिक्रिया याहाकाङ।
नेपालका प्रथम सहिद लखन थापा मगरको स्मृतिमा जुन दौड प्रतियोगितालाई अवलोकन गरिराख्नु भएको छ, यहाँहरू बिहानै उठेर कस्तो लागिरहेको छ यहाँहरूलाई?
होइन, मलाई साह्रै खुसी लागेको छ। अनि सबभन्दा ठुलो कुरो त के हो भने उहाँ देशको प्रथम शहीद। अनि दोस्रो कुरो तपाईँहरूले उहाँलाई जीवन्त राख्नको लागि जुन कार्यक्रम निकाल्नु भएको छ, अभियान चलाउनु भएको छ, किताब निकाल्नु भएको छ, बैठकहरूको आयोजना गर्नुभएको छ, त्यो हेर्दाखेरि चाहिँ नि मलाई एकदमै खुसी लागेको छ। र एउटा कुरो अरू पनि भन्छु, मेरो एउटा आर्टिकल पनि आउँदैछ यही महिना एउटा पत्रिकामा, त्यो छापेपछि म यहाँलाई दिउँला होइन, मैले लेखेर बुझाइसकेको छु सम्पादकलाई है। त म पनि शहीदहरूको सम्मान गर्ने मान्छे, हाइएस्ट रिगार्ड। उहाँहरूले आफ्नो जिउको, ज्यानको, परिवारको वास्ता गर्नु भएन है। त त्यसले गर्दाखेरि मेरो उहाँहरूप्रति अब हामीले त के गर्न सकेनौँ है, तर उहाँहरूले जुन किसिमले आफ्नो बलिदान दिनुभयो, परिवारको चिन्ता गर्नु भएन, सम्पत्तिको चिन्ता गर्नु भएन होइन, त्यो हेर्दाखेरि चाहिँ नि म एकदम हाइली ग्रेटफुल टु देम।
अत्यन्त राम्रो, कमसेकम युवाहरूको सहभागिता भइरहेछ र यसबाट चाहिँ नि उहाँको बारेमा एउटा निकै राम्रो प्रचार प्रसार भइरहेछ। त्यसको लागि आयोजकहरूलाई म हार्दिक धन्यवाद अर्पण गर्दछु। Thank you.
अघेरो सहिद लखन थापा मगर आर्मिटमा गुमस्टाव सदस्य हटे पत्रकार श्याम राणा मगरे केट्च मासबाराङ सिन्धुली कलाइम भोइस अफ नेपाल सिजन 2 के जिच्चको निता कुमारी थापा मगर, लिङ्चको पार्वती थापा मगर, नेपाली कल्चर मिडियाओ कलाकारको हटे सेरोफेरो लाङ्गाली गुइया हटे नेपाल मगर गुमस्टा तनहु काठमाडौँ सम्पर्क गुइयाओ कलाकारको कौरा लिङ्स्याटको न डामलेकाङ।